जय मसीह सबै मेरो प्रियजनहरूमा सबैलाई जय मसीह। हामी चाहिँ भिजिटिङमा जाँदैछु आज, अनि त्यो कारणले गर्दा उयो गर्दैछु। अब लिफ्टमा अर्को लिफ्ट बनाउँदै रहेछ। चाबी लिनुहोस् तपाईँको। जय मसीह।
जय मसीह।
कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? हामी कहाँ जाँदैछौँ?
हामी मैदान हवालीमा एकजना बहिनीलाई भिजिट गर्न हिँडेको, नयाँ बहिनीलाई।
ए, हाम्रो लागि प्रार्थनामा याद गरिदिनुहोस्। अनि ओ पर हामीलाई देखिरहेछ है। होइन, लाइनस। हामी जाँदैछौँ। चरा हो, परेवा, परेवा रहेछ बिचरा। बाहिर गरमले होला, 50 डिग्री गरम छ कुवेतमा, त्यो भएर। ए, गाडी त यहीँ रहेछ त। ट्याउ ट्याउ ट्याउ। हामी चाहिँ अब जाँदैछु, प्रार्थनामा याद गरिदिनुहोस्। यो चाहिँ हामी जानुपर्ने। अनि बाहिर चाहिँ आमामामा हावा कति गरम। यहाँ डस्टबिन, अनि बिल्डिङहरू है। यहाँ चाहिँ अग्लो अग्लो, कुवेतमा चाहिँ अग्लो अग्लो बिल्डिङहरू हुन्छ पुरा। अनि सबै बिल्डिङहरू हो हामी जाने होइन। अनि म तपाईँलाई हामी बस्ने बिल्डिङ देखाउँछु। औ या, यो चाहिँ है हामी बस्ने बिल्डिङ हो। यहाँ चाहिँ हामी 7 तलामाथि बस्छौँ। अनि यो स्याडो, यहाँ गाडी, यहाँ गाडी। अनि अफ गरम, यस्तो पसिना आउँछ गरमले। आमामा, पसिनै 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 पसिना। एकैछिनमा खलखल बनायो। 50 डिग्रीको गरम हुन्छ यहाँनिर, त्यो कारणले गर्दा यस्तो गरम छ है। ल, म चाहिँ गाडीभित्र पस्न लागेको, किनभने अर्को गाडीको लागि चाहिँ प्रेस गरेर अर्को गाडी खोलिदिनु रे। अनि म यस्तो गरेर पस्दैछु। अनि यो चाबीले चाहिँ अर्को गाडी खोलिन्छ। खोलियो त होला, को होला। अनि अब म चाहिँ पुरा गरम छ, त्यही भएर ढोका पनि खुल्लै राखिरहेको छु गाडीको। यहाँनिर राख्छु मेरो झोला। जहिले पनि विश्वासीको झोला चाहिँ जहिले पनि फुल हुन्छ, किनकि भित्र बाइबल छ। बाइबल भएको कारणले गर्दाखेरि है। यहाँनिर क्लोज गरिदिनु, आउनुभएछ। क्लोज गरिदिनु। हेर्नु जानु त, क्लोज भयो कि भएन हेर्नु त। यो क्लोज गरिदिँदैछु म।
आफै बन्द हुन्छ।
यो क्लोज। म हेरेर आउँछु ल।
होइन, बन्द भइसक्यो। आफै बन्द हुन्छ क्या त।
ए ओफ, पसिनाले खल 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 भएछ।
नपुस्नु
I don't know, मलाई थाहा छैन। डस्ट।
बन्द गर, म।
अनि चाहिँ गाडी पुस्नुहुन्छ अरे।
एसी लाउँदा हुन्छ।
हो र। आमामामा। एसी, एसी म तपाईँलाई देखाउँछु अब एसी अन गरेको है। अब म एसी 2 बजेर पनि 55 मिनट भइसक्यो, 3 बज्न आँट्यो, 3 बज्न 15। अब चाहिँ म एसी खोल्छु। एसी यो रातो भएको यता ल्यायो भने चाहिँ हिटर हो, गरम हुन्छ। यता यो ग्रिन हो भने चाहिँ चिसो हुन्छ। त्यो भएर यता यस्तो घुमाउने, एसी फुल खोल्ने। अनि यो चाहिँ कतिमा छ, वानमा राखिदिनु पऱ्यो होइन। वानमा राख्यो भने ए यहाँबाट एसी आउँछ है, चिसो एसी। यहाँनिर छ अर्को एसी, यहाँबाट एसी आउँछ, चिसो सरर एसी आइरहेको छ। उहाँले चाहिँ डस्टिङ गर्नुहुँदैछ, डस्ट पुरा आएछ। अनि।
बजेर 56। यहाँ यस्तो गरेर राखिदियो भने यो क्यामेरा, यो फोनको चाहिँ मलाई यो तिनवटा क्यामेरा भएको चाहिँ मलाई मनपर्छ। अन्त उहाँ अब हामी जानु लागेको, सबै डस्टिङ गर्नु हुँदैछ। अब त्यहाँबाट जाने। म त ड्राइभिङ गर्नु आउलाई त जान्दिनँ, आउँदैन। यहाँ ग्लास रहेछ, यो ग्लास, I glass होइन, यो उयो रहेछ। गरममा पानी, पानी हो, कोल्ड वाटर होइन, यो कोल्ड वाटर हो। ए, फोन चाहिँ यहाँ राखिदिनु पऱ्यो झिकेर नि। यो फोनलाई चाहिँ यहाँ राखिदियो भने सजिलो हुन्छ, झर्दैन होला। यस, पुरा डस्ट आएछ। Oh my God. हाक्चिङ आयो मलाई त। ल, 2 बजे 57 भइसक्यो। ल, अब हामी स्टार्ट गर्नुपर्छ जानु। जय मसीह। ल, हामी चाहिँ यात्रा सुरु गऱ्यौँ, बहिनीको घर जाँदैछौँ हामी चाहिँ। अब हामी सुरु भयो यात्रा। यहाँदेखि हामी मङ्गाफ टु हवाली होइन, मैदान हवाली, सालमिया, मैदान हवाली। लङ ड्राइभ होइन आज, लङ ड्राइभ। कुवेत गल्फ कन्ट्री भए तापनि अहिले त धेरै मोडर्नाइज भइसक्यो है। परमेश्वरले आशिष दिनुभएको छ हामी बसेको ठाउँलाई पनि।
आउँदैछु।
तपाईँहरूले प्रायः जस्तो यो भिडियोमा देख्नुहुन्छ, किनभने यो हाम्रो घरबाट निस्किने बाटो यही हो। जुनै भिडियोमा पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल, अब चाहिँ हामी बहिनीको घर छेउमा आइपुगिसक्यौँ, मैदान हवाली है। यो चाहिँ पेट्रोल पम्प हो, कतिले ग्यास स्टेसन पनि भन्दो रहेछ, हामी चाहिँ पेट्रोल पम्प भन्छौँ है। अनि अहिले हामी के ए युटर्न गर्नुपर्ने हो हामी, ए युटर्न गर्नुपर्ने हो। यहाँ चाहिँ पुरानो पुरानो घरहरू रहेछ साइडमा चाहिँ, अनि यतापट्टि चाहिँ बिल्डिङहरू रहेछ। यो पुरानो गाउँ होला है, कुवेतीको पुरानो पुरानो गाउँहरू होला। यता चाहिँ पेट्रोल पम्प रहेछ, फेरि उता रिसाउला फेरि यो अगाडिको गाडीमा भिडियो गरेर। ल, हामी अब चाहिँ बहिनीको घर नजिकै आइपुगिसक्यौँ। के भन्छ, मैदान हवाली है यो एरिया, मैदान हवाली। मैदान हवालीको छेउमा आइपुगिसक्यौँ, बहिनीको घर छेउमै। बहिनीलाई भेट्ने। भर्जिनिया पो लेखेको रहेछ त यो बिल्डिङको, फार्मेसी भर्जिनिया लेखेको रहेछ क्या यो बिल्डिङमा। बाल्कनी भएको बिल्डिङ रहेछ, मलाई साह्रै मनपर्छ हौ बाल्कनी भएको बिल्डिङ, कस्तो रहर लाग्छ बाल्कनी भएको बिल्डिङ। भविष्यमा प्रभुले मलाई यस्तै प्रबन्ध गर्दै गर्नु बाल्कनी भएको बिल्डिङ। विन्टरमा मजा आउँछ है घाम ताप्नु, यसो लुगाहरू सुकाउनु। बिल्डिङै बिल्डिङ भएको ठाउँ आइपुग्यो। कता हो, कुन चाहिँ हो बिल्डिङ? कुन चाहिँ हो बिल्डिङ? ए, गरम त खतरा छ।
हेलो, जय मसीह। जय मसीह बहिनी, हामी तल आइपुग्यो।
कुन चाहिँ बिल्डिङ?
पार्किङ गर्न मिलिँदैन नि।
ला, पार्किङमा भित्र छ त दाइ, म आउँछु, एकछिन रुक्नु ल, मलाई नि आइडिया भएन।
हुन्छ।
हस्, म आउँदैछु।
एरिया जस्तै रहेछ त्यहाँ। हाम्रो घर पनि हेर्नु त, यस्तै बिल्डिङै बिल्डिङ छ नि त, याद गर्नुभएको छ? यो त पुरानो बिल्डिङ रहेछ। आमामामा, जुक्को होला यो त है। फर्स्ट बिल्डिङ होला कुवेतको त। अब चाहिँ हामी आइपुगेँ बहिनीको घरमा। मेरो युट्युब छ नि त, त्यो भएर हाल्नुको लागि। म तिमीलाई पठाइदिन्छु नि बनाएर ल, लिङ्क पठाइदिन्छु नि ल हाम्रो बहिनीलाई। ए, हामी चाहिँ बहिनीको घरमा आइपुगिसकेँ अब। हजुर, यता हेर्नु त बहिनी। ए, हामी त्यहाँ। बहिनीको नाम के पो बहिनी?
श्वेता।
ए, श्वेता। श्वेता थापा हो?
गुरुङ।
ए, श्वेता गुरुङ। ल, हुन्छ, हाम्रो बहिनी श्वेता गुरुङको घरमा आएको हामी। हामी जाँदैछौँ लिफ्टमा। कति तलामा हो हामी? 7मा हो। ए, हामी जस्तै रहेछ, हामी 7मै हो बस्ने हो त। त्यहाँ देखाउनु आइपुग्यो। भयो?
बहुत धन्यवाद दिन्छु हामीलाई यस संसार आकाशको समर्पण गर्नुभयो, आफ्नो उपस्थितिमा देखिन व्यक्त गर्नुभयो, अन्धकार शक्ति प्रभु बचाउनु भयो, धन्यवाद दिन्छु। यहाँ बहिनीलाई राख्नुभएको कारणले गर्दा हामी दुईजना तपाईँको उपस्थितिमा आउने मौका तपाईँ दिनुभयो, धन्यवाद दिन्छौँ। यहाँले हामीलाई जो प्रेमसहित पठाउने गरे प्रभु आशिष दिनुभएको छ। अब हामी थोरै सङ्गति गर्न गइरहेका छौँ। सहायता गर्नु, स्तुति गर्नुपर्छ, वचन हुनुपर्छ, अनुभव गर्नुहोस्। आफ्नो उपस्थितिमा दिइकन अन्धकार शक्ति प्रभुले बचाउनुहोस्। आफ्नो उपस्थितिमा दिने अवसर प्रार्थना गर्दै, स्तुतिमा आशिष दिने, वचनमा आशिष दिने अवसर प्रार्थना गर्दै, धन्यवाद बिन्ती प्रार्थना प्रभु येशू पिता सुनि गर्नुहोस्।
आमेन।
227 नम्बर, ए, 327।
327।
यो प्रभुको लागि चाहिँ त्यो येशूको हुनुपर्ने। येशूको बानी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? यो गर्छु भन्दै, त्यो गर्छु भन्दै, जीवन बित्दैछ। यो गर्छु भन्दै, त्यो गर्छु भन्दै, जीवन बित्दैछ। छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र? छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र? येशूको बानी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? मरणपछि कसैलाई आगो, कसैलाई माटीमा। मरणपछि कसैलाई आगो, कसैलाई माटीमा। मुक्ति नपाए आत्मा त पर्छ नरकको भट्टीमा। मुक्ति नपाए आत्मा त पर्छ नरकको भट्टीमा। येशूको बानी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? ज्ञानी र मूर्ख, गरिब र धनी नमर्ने को छ र? ज्ञानी र मूर्ख, गरिब र धनी नमर्ने को छ र? प्राण गएपछि साँचो न्यायबाट को पो उम्कन्छ र? प्राण गएपछि साँचो न्यायबाट को पो उम्कन्छ र? येशूको वाणी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? म दिन्छु शान्ति, उद्धार, मुक्ति, प्रभुको वाणी छ। म दिन्छु शान्ति, महान मुक्ति, येशूको वाणी छ। येशूमाथि विश्वास गरी उद्धार पाउनु छ। येशूमाथि विश्वास गरी उद्धार पाउनु छ। येशूको वाणी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? ल। भजन सङ्ग्रह 123। 23 अध्याय मात्रै, 123 भन्नुहोस् है, 23। 6 पदसम्म छ। यहाँ पालो पालो पढौँ है। अलिकति। एक एक पद पालो पालो पढौँ। बहिनीले एक पद पढौँ, रोजीले एक पद पढौँ है।
परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। उहाँले मलाई हरिया खर्कहरूमा सुताउनुहुन्छ। उहाँले मलाई शान्त पानीनिर डोराउनुहुन्छ।
उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताका मार्गहरूमा डोराउनुहुन्छ। चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरा साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौराले, तिनैले मलाई सान्त्वना दिन्छन्।
5 पद। You prepare a table before me in the presence of my enemies. You anoint my head with oil. My cup runs over. Surely goodness and mercy shall follow me all the days of my life, and I will dwell in the house of the Lord forever. वचन पढाइमा प्रशस्त है। यहाँ परमेश्वरले हामीलाई छवटा विशेष कुरा चाहिँ बताउनु भएको छ है। पहिलो कुरा चाहिँ उहाँले हाम्रो घटी कमीहरूलाई, आवश्यकतालाई पुरा गर्नुहुन्छ भनेर एक पदमा भन्छ, The Lord is my shepherd, I shall not want है। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी हुँदैन होइन। परमेश्वरले हाम्रो सबै आवश्यकतालाई, घटी कमीलाई पुरा गर्नुहुन्छ है, पहिलो कुरा। दोस्रो कुरा चाहिँ उहाँले हामीलाई विश्राम दिनुहुन्छ अरे। पढ्नु दुई पद बहिनी।
उहाँले मलाई हरिया खर्काहरूमा सुताउनुहुन्छ। उहाँले मलाई शान्त पानीनिर डोराउनुहुन्छ।
उहाँले हामीलाई चाहिँ है एउटा ग्रिन पास्चर भन्छ होइन, हरियो खर्कोमा, जसरी भेडाहरू चरेर चाहिँ हरियो खर्कोमा चाहिँ विश्राम गर्छन् है, चौरहरूमा आराम गर्छन् है। त्यही प्रकारले प्रभुले तपाईँ मलाई पनि सबै भरपुरी दिएर, सबै आवश्यकताहरू दिएर विश्राम गरेको प्रभु चाहनुहुन्छ होइन। यहाँ मत्ती 11:28 पदमा पनि भन्छ, हे सबै बोझले दबिएका हो, मकहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भनेर मत्ती 11:28 पद। 11:28। 28 पद पढ्नु। पढ्नु त नि।
हे सबै परिश्रम गर्ने र बोझले दबिएकाहरू हो, म कहाँ आऊ, अनि म तिमीहरूलाई विश्वास दिनेछु।
विश्राम।
विश्राम दिनेछु।
है, त्यति हो। प्रभुले तपाईँ मलाई विश्राम दिनुहुन्छ, आराम दिनुहुन्छ है। तर हामी चाहिँ के हुनुपर्छ? उहाँ कहाँ आउनुपर्छ। हे सबै परिश्रम र बोझले दबेका हो है। अझ बोझ भनेर चाहिँ भारी बोकेको होइन, कति चिन्ताको, पिरको, समस्याको, भविष्यको होइन, धेरै कुराको बोझ हुन्छ मान्छेमा होइन। त्यो बोझदेखि हामी विश्राम पाउनको लागि प्रभुमा आउनुपर्छ अनि उहाँले हामीलाई विश्राम दिनुहुन्छ होइन। पहिलो पत्रुस 5:7 पनि भन्छ नि होइन, तिम्रो सबै चिन्ता फिक्री ममा राखिदियो, म तिम्रो चिन्ता गर्छु भन्छ। पहिलो पत्रुस 1 अध्याय 5 अध्यायको 7 पद। 7 पद पढ्नु।
अनि आफ्नो सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँको तिमीहरूको फिक्री गर्नुहुन्छ।
है, प्रभुले हाम्रो सबै फिक्रीहरू, जति पनि फिक्री छ, चिन्ता छ होइन, हामी मनमा बोझ छ है, त्यो चाहिँ प्रभुमा राख्नुपर्छ। प्रभुले के हुनुहुन्छ अरे? उहाँले हाम्रो फिक्री गरिराख्नुहुन्छ, चिन्ता गरिराख्नुहुन्छ होइन। आज मेरो छोराछोरीलाई समस्या हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ भनेर उहाँले सधैँभरि हाम्रो फिक्री गरिराख्नुहुन्छ। यसको मतलब हामीलाई प्रभुले के गर्नुहुन्छ अरे? विश्राम दिन चाहनुहुन्छ है, आराम दिन चाहनुहुन्छ, हाम्रो बोझहरूलाई हटाउन प्रभु चाहनुहुन्छ। दुईवटा दोस्रो कुरा हामीले होइन। अनि तेस्रो कुरा चाहिँ 23 पद, 23 अध्यायको 3 पद पढ्नु पनि अहिले भन्नुहोस् ल, यता 3 पद पढ्नु ल। यता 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 सुरु छ, यता।
उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नामको खातिर मलाई धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ।
है, हुन्छ। प्रभुले तपाईँ मलाई के हुन्छ, हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। किन हामी पाप र अपराधमा के भएका थियौँ?
मरेका थियौँ भनेर एफिसी किताब 2 अध्याय 1 पदमा भन्छ। पढ्नु त एफिसी किताब 2 अध्यायको 1 पद। एफिसी 2 2को 1 पद। पढ्नु त।
अनि तिमीहरू जो अपराध र पापहरूमा मरेका थियौ, तिमीहरूलाई उहाँले जीवित पारिदिनुभयो।
हेर्नुहोस् त, हामी त पाप र अपराधमा के गरेका थियौँ? मरेका थियौँ, होइन? पापले हामी मरेको, संसारमा हामी मरेका थियौँ। तर प्रभुले हाम्रो प्राणलाई पुनर्जीवित पार्नुभएको छ है। उहाँले हामीलाई उहाँले आफ्नो नै रगत दिएर हामीले जब उहाँमाथि विश्वास गऱ्यौँ, प्रभुले हामीलाई के गर्नुभयो? पुनर्जीवित पार्नुभयो। हामी रिस्टोर भएका व्यक्ति हौँ, पुनर्स्थापना भएका व्यक्ति हौँ, होइन? आज हामी घुर्यानमा लडिपरेको संसार कसैले चिन्थेन हामीलाई, हो। तर जब प्रभुलाई हामी विश्वास गरिसकेपछि हामी परमेश्वरको सन्तान भएका छौँ। उसले हामीलाई एउटा होइन मान इज्जत दिनुभएको छ। यो संसारमा हेर्दा पनि हेर्नुहोस् त, यहीँ कुवेतमा पनि हेर्नुहोस् त, क्रिस्चियन भनेपछि कति मान गर्छ, होइन, इज्जत गर्छ है। कतिजना घरमा काम गर्ने दिदीबहिनीहरूले संसारकै अविश्वासी भए पनि म क्रिस्चियन हो भनेर चाहिँ के छ, उनीहरू छुट्टी लिएर चाहिँ बाहिर आएर घुमिरहेको हुन्छ, हो। नाम चाहिँ ख्रिस्टको राखेर घुमिरहेको हुन्छ। यसको मतलब के हो भने चाहिँ प्रभुले तपाईँ मलाई पुनर्जीवित पार्नुभएको र मान दिनुभएको, सम्मान दिनुभएको। अनि संसारमा कुनै पनि ठाउँमा जानुहोस्, क्रिस्चियन भनेपछि कसैले पनि हेला गर्दैन, हो। किनभने क्रिस्चियनमा परमेश्वर चाहिँ रहनु भएको कारणले गर्दा, परमेश्वरको इज्जत हामी भएको कारणले गर्दा परमेश्वरले हामीलाई होइन यो पुनर्जीवित पार्नुभएको छ। अनि धार्मिकताको बाटोहरूमा हामीलाई के गर्नुभएको छ? डोराउनु भएको छ। धार्मिकता बाटो भनेको चाहिँ असल बाटोहरू, खराब नगर्ने, छल नगर्ने, झुट नबोल्ने, होइन, अरूलाई धोका नदिने, होइन, खराब पापहरू नगर्ने बाटोहरूलाई के भन्छ? धार्मिकताको बाटो हुन्छ। बाइबलले भन्छ गलाती 5 अध्यायको होइन 22-23 पदमा भन्छ, होइन, यो जुन आत्माको फल छ धार्मिकता कामहरू, त्यो चाहिँ प्रेम, आनन्द, मेल, कृपा, भलाइ, विश्वास, संयम, नम्रता, यी कुराहरूको विरोधमा कुनै पनि व्यवस्था छैन, होइन। प्रेमको विरोधमा कुनै व्यवस्था छ? छैन, होइन। नम्रताको कोही चाहिँ सहन्छ भने उसलाई कसैले दण्ड दिन्छ? दिँदैन। कसैले भलाइ गर्दछ, कसैले नराम्रो भन्छ? भन्दैन, होइन। त्यसको लागि व्यवस्थै छैन, कुनै कानुनै छैन है। त्यस्तो बाटोमा प्रभुले तपाईँ मलाई के हुन्छ अरे? डोराउनुहुन्छ भन्छ, होइन। यहाँ चाहिँ दोस्रो कुरा चाहिँ हामीलाई बाटो देखाउने काम गर्छ प्रभुले। पहिला चाहिँ हामीलाई के गर्नुभयो? एउटा चाहिँ घटिकीमा पुरा गर्नुभयो, होइन, हाम्रो आवश्यकतालाई पुरा गर्नुभयो। दोस्रोमा चाहिँ उहाँले हामीलाई विश्राम दिनुभयो। तेस्रोमा चाहिँ हामीलाई बाटो देखाउनुहुन्छ, हाम्रो प्राणहरूलाई जीवित पारेर हामीलाई धार्मिकताको बाटोहरू देखाउनुहुन्छ भन्ने कुरा हामी जाने, होइन। चौथो कुरा चाहिँ पढ्नुहोस् त।
चाहे मृत्युको घोर अन्धकारमय छायाको घाटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौराले तिनैले मलाई सान्त्वना दिन्छन्।
है, चौथोमा चाहिँ परमेश्वरले हाम्रो सुरक्षा गर्नुहुन्छ है। हामी मृत्युको तराईमा है, मृत्युको भङ्गार डर भएको साथमा ठाउँमा हामी हिँड्नु परे तापनि प्रभु हाम्रो साथमा सधैँ रहनुहुन्छ हो। हामी विदेशमा छौँ, एक्लो अवस्थामा कहिले कति यात्रा गर्नुपर्छ, एक्लो अवस्थामा हामी हुन्छौँ, तर प्रभु हाम्रो साथमा हुनुहुन्छ, होइन। हामी मृत्युको तराईमा हिँड्नु पर्दैन, प्रभुले हामीलाई छोड्नुहुन्न। यहाँ भन्छ मत्ती 1 अध्यायको 23 पदमा भन्छ है, इमानुएल परमेश्वर हुनुहुन्छ उहाँ, अनि हामी साथमा सधैँभरि रहनुहुन्छ भन्छ। पढ्नुहोस् त मत्ती 1 अध्यायको मत्ती किताब 1 अध्यायको 23, 1 अध्यायको 23 पद। 23 पद।
हे कन्या गर्भवती हेर कन्या गर्भवती हुनेछिन् एउटा पुत्र जन्माउनेछिन्, अनि तिनीहरूले उहाँको नाम इम्मानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसित।
हेर।
है, प्रभु हामीसँग हुनुहुन्छ। इमानुएल परमेश्वर भएका संसारमा जन्मिनु भयो है। अनि उहाँ चाहिँ हामीसँग सधैँभरि रहनुहुन्छ। हामीसँग रहनको लागि उहाँ चाहिँ संसारमा जन्मिनु भएको होइन, येशू ख्रीष्टको नाममा उहाँ आउनुभएको। यहाँ मत्ती 28:20 पदमा भन्छ, जगतको अन्तसम्म म तिमीहरूको साथमा छु भन्छ। पढ्नु त 28को अन्तिम अध्याय 28:20 पद। 28 अझ उता। 20 पद पढ्नु।
मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालन गर्न सिकाऊ। अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन।
हेर्नुहोस् त, प्रभुले के भन्नुभएको छ, तपाईँ मेरो साथमा चाहिँ संसारको अन्तसम्म हुन्छ, हामीलाई केही कुराको डर हुँदैन है। मृत्युको घाटीमा, मृत्युको तराईमा हिँड्नु परे तापनि हामी चाहिँ के हुन्छ, डराउनु पर्दैन, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हिब्रू 13:5 भन्छ, पढ्नुहोस् त, म तिमीलाई कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ भन्नुहुन्छ। हिब्रू 13:5। पढ्नुहोस् त।
तिमीहरूको चालचलन पैसाको लोभरहित भएको होस्, अनि तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तुष्ट होऊ, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, न त तिमीलाई कुनै रीतिले त्याग्नेछु।
है, प्रभुले के प्रतिज्ञा गर्नुहुन्छ, तिमीलाई कुनै रीतिले पनि छोड्दिनँ, कुनै रीतिले पनि त्याग्दिनँ भनेको मतलब प्रभु सधैँ हाम्रो साथमा रहनुहुन्छ है। हामी एक्लो छौँ भने कहिले डराउनु पर्दैन, भयभीत हुनु पर्दैन, प्रभु हाम्रो साथमा हुनुहुन्छ है। 23 अध्यायको 4 पदले भन्छ, हाम्रो उहाँले के गर्नुहुँदो रहेछ, सुरक्षा गर्नुहुँदो रहेछ है। पहिलो कुरा हाम्रो घटेको पनि पुरा गर्नुहुन्छ, दोस्रो कुरा उहाँले हामीलाई विश्राम दिनुहुन्छ, तेस्रो कुरा उहाँले हाम्रो मार्गहरू देखाउनुहुन्छ कुन बाटोमा हिँड्नुपर्ने है। अनि चौथो कुरा चाहिँ उहाँले हाम्रो के हुनुहुन्छ, सुरक्षा गर्नुहुन्छ। हो, पाँचौँ कुरा चाहिँ 5 पद पढ्नुहोस् त त्यसको।
मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो
अघिल्तिर।
अघिल्तिर।
अघिल्तिर टेबल तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ।
हेर्नुहोस् त, पुरा आशिषित प्रभुले पार्नुहुन्छ है। जब हामीलाई प्रभु हाम्रो साथमा घटेको सबै कुरा पुरा भएपछि हाम्रो के हुन्छ भने आशिषले फलिफाप हुन्छ, कचौरा चाहिँ भरिएर पोखिन्छ अरे क्या है। कहिले भरिन्छ, धेरै भरेर पोखिन्छ त होइन, त्यत्तिकै त कहाँ पोखिन्छ र हो। तर दुध त के भन्छ, उमाल्दाखेरि पोखिन्छ होइन, उम्लेर पोखेको भनेको होइन यहाँ क्या, भरिएर पोखेको। उम्लेको त थोरै होइन, उम्लेर चाहिँ पोखिहाल्छ है, भरिएर देखिन्छ। तर चाहिँ त्यो आगो मारेपछि फेरि हराएर जान्छ होइन। यो चाहिँ के भन्छ, हाम्रो कचौरा जति पनि छ, हाम्रो ढुकुटीहरू छ, हाम्रो स्थानहरू छ, सबै प्रभुले के हुन्छ अरे, भरेर चाहिँ के हुन्छ, पोखिने गर्नुहुन्छ। पोखिसकेपछि के भन्छ होइन, तेल यहाँ छ, पोखिसके तल पनि त अरूतिर लाग्छ नि होइन। हो भनेपछि अरूहरूले पनि आशिष पाउँछन्, तपाईँ मेरो कारणले गर्दा अरूले पनि आशिष पाउँछन्। अब्राहमलाई प्रभुले के भनेको छन् होइन, जसले तँलाई श्राप छ म श्राप दिन्छु, जसले तँलाई आशिष दिन्छ तिनीहरूलाई पनि आशिष दिन्छु भनेको छ नि त यहाँ। उत्पत्ति 23 अध्याय 22 अध्यायमा 22 अध्यायको 17 पद पढ्नु त, 17 पद।
यसैले त तिमीहरूलाई आशिषमाथि आशिष दिनेछु। म तिम्रा वंशलाई आकाशका ताराहरू झैँ र समुद्रका किनारमा हुने बालुवा झैँ गरी वृद्धि वृद्धिमाथि वृद्धि गर्नेछु, अनि तिम्रा वंशले आफ्ना शत्रुहरूको मूल ढोका अधिकार गर्नेछन्।
18 पनि पढ्नु।
अनि तिम्रो वंशमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्, किनकि तिमीले मेरा आज्ञा पालन गरेका छौ।
हेर्नुहोस् त, अब्राहमको कारणले गर्दा उसको सन्तानमाथि, उसको देशमाथि के हुन्छ अरे? आशिष हुन्छ हो। प्रभुले पनि तपाईँ र मलाई होइन, आज तपाईँ मेरो कारणले गर्दा हाम्रो घर परिवारलाई, हाम्रो इष्टमित्रलाई, हाम्रो साथी सङ्गीलाई नि के हुन्छ? आशिष हुन्छ है। आज आशिषको स्रोत प्रभुले बनाउनुहुन्छ। एउटा मुहान हुन्छ नि होइन, पानीको मुहान जसरी आइसकेपछि त्यहाँदेखि पानी बग्दै बग्दै जान्छ हो, अन्त अरूले पनि के गर्छ? पिउँदै पिउँदै जान्छ। हो, त्यही प्रकारले तपाईँले मलाई पनि प्रभुले है आज उहाँको आज्ञाअनुसार, उहाँले भनेको अनुसार हामीले पालन गर्दै गयो भने तपाईँ मेरो कारणले गर्दा अरू पनि के हुन्छ? प्रभावित हुँदै जान्छ, आशिष हुँदै जान्छ है। यो कुरा चाहिँ यहाँ बताउन खोजेको। तपाईँ र मलाई एउटा चाहिँ आशिषको स्रोत मुहान प्रभुले बनाउनुहुन्छ है। अनि 6 पदमा पढ्नुहोस् त फेरि। 23।
निश्चय मेरा सारा जीवनभरि नै भलाइ र करुणाले मलाई पछ्याउनेछन्, अनि म परमप्रभुको भवनमा सदा सर्वधै वास गर्नेछु।
हेर्नुहोस् है, हो, हामीले चाहिँ के अरे भलाइ करुणा हामीलाई चाहिन्छ होइन। हामी खोजिहिँड्छौँ, हामीलाई कसैले भलाइ गरोस्, राम्रो गरोस् है, करुणा दया गरोस् भनेर हामी के गर्छौँ? सोचिहिँड्छौँ। तर प्रभुको आज्ञा पालन गर्नेहरूलाई उल्टो भलाइ र के करुणाले के गर्छ? हाम्रो पो पछ्याउँछ अरे। हेर्नुहोस् त, कस्तो प्रकारको प्रभुले तपाईँलाई मलाई आशिष दिन चाहनु भएको छ है। हामीले अरूबाट चाहिँ राम्रो चाहिँदैन, र हामीबाट चाहिँ के हुन्छ? भलाइ त हाम्रो पछि पछि लाग्दै आउँछ, होइन भने त। आज हामी कति भन्छ नि, अब हामी कसैलाई चाहिँ हामीलाई कति घटेकै भयो भने हामी अरूसँग माग्छौँ होइन, अरूबाट चाहिँ दया चाहन्छौँ, यसले चाहिँ मलाई सहयोग गरिदियो हुन्थ्यो, यस्तो गरिदियो हुन्थ्यो भन्नुहुन्छ होइन। तर चाहिँ प्रभुले के हुन्छ अरे, त्यस्तो कुरा त उल्टो तपाईँ मेरो पछि पो लाग्छ, सहयोग गरेर तपाईँलाई मलाई दौडिआउँछन् मान्छेहरू होइन, करुणा गर्न आइरहेछन् है, दया देखाउँछन् तपाईँलाई मलाई, भन्नु पर्दैन मलाई चाहिँ दया देखाऊ, तर प्रभुको आज्ञा पालन गर्नेलाई प्रभुले के हुन्छ अरे, त्यो भलाइ र करुणा त पुरा पछि लाग्ने बनाइदिनुहुन्छ हेर्नुहोस् त तपाईँको मेरो वरिपरि होइन। अनि किन अनि चाहिँ यहाँ उसो भन्छ, विलाप किताब भन्छ नि होइन, प्रभुको चाहिँ यो दया कृपा भन्ने कुरा नि प्रभुले दिनुहुँ तपाईँलाई मलाई एउटा नवीकरण गर्दै लान्छ अरे कि। विलापको किताब यर्मियाको पछाडि छ, 3 अध्याय 23 पद। यर्मियाको, यर्मिया पछि अझ यता, अझ यता। यसको पछाडि यहाँ आइसक्यो नि। 3को 23 पद पढ्नु त।
हरेक बिहान ती नयाँ नयाँ हुन्छन्, तपाईँको विश्वासयोग्यता महान छ।
22 पद पढ्नु, 22 र 23।
परमप्रभुका
करुणा।
करुणाहरूको करुणाले हामी नष्ट भएनौँ, किनभने उहाँका कोमल कृपाहरूको अन्त हुँदैन।
है, त्यो चाहिँ सधैँभरि होइन, they are new every morning। प्रभुको करुणा भलाइहरूको कहिल्यै अन्त हुँदैन तपाईँलाई मलाई। त्यो बिहानै पछि नयाँ हुँदै जान्छ। जब बिहान हामी उठ्छ, रिफ्रेस हुन्छ नि हामी होइन, हिजो दिनभरि काम गरेर थाकेर चाहिँ सुत्यो भने भोलि बिहान के हुन्छ भने रिफ्रेस हुन्छ नि। त्यही प्रकारले प्रभुको करुणा पनि सधैँभरि रिफ्रेस हुँदै जान्छ, नयाँ हुँदै जान्छ है। तर चाहिँ यहाँ एउटा मात्रै कन्डिसन प्रभुले राख्नुभएको छ, जो चाहिँ परमप्रभुको घरमा चाहिँ के छ, बास गर्छन् भनेर। अघि त्यहाँ भजन सङ्ग्रहमा भनेको थियो नि होइन, 23 अध्यायको 6 पदको अन्तिम भागमा अघि सुरुमा हेरेको हामीले यहाँनिर यता उता वचनसँग 23 अध्यायको यो 6 पदको अन्तिम भन्छ, "And I will dwell in the house of the Lord forever," होइन हो। अनि म परमप्रभुको भवनमा सदा सर्वदा है बास गर्नेछु हो। आज प्रभुको घरमा हामी सधैँभरि बास गऱ्यौँ भने प्रभुले सबै कुराहरूको आशिष चाहिँ गर्नुहुन्छ, होइन? आज हामी प्रभुको घरमा चाहिँ हामी कहिल्यै छोड्नु हुँदैन। प्रभुको घरमा चाहिँ हामी सधैँभरि के गर्नुपर्छ? रहिरहनुपर्छ भन्ने कुराले देखाउँछ है। जब हामी परमेश्वरको घरमा आउँछौँ, परमेश्वरको उपस्थिति हुन्छ नि त है। मत्ती 18:20मा त्यो भन्छ, जहाँ दुई कि तिनजना मेरो नाउँ भेला हुन्छ, म तिमीहरूको बिचमा हुन्छु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। यस कारण हामी प्रभुको घरमा आयो भने परमेश्वरको उपस्थिति हुन्छ। अनि परमेश्वरको उपस्थिति भएपछि हामी उहाँसँग है हामी के गर्न सक्छौँ? हाम्रो घटी कमीहरूलाई, हाम्रो आवश्यकतालाई, हाम्रो दुःखी स्वभावलाई के उहाँसँग हामी के गर्न सक्छौँ? पोख्न सक्छौँ है। अनि प्रभुले यी सबै पाँच प्रकारका आशिषहरू, छ प्रकारका आशिषहरू है, जो हाम्रो घटी कमीमा परमेश्वरले सहायता गर्नुहुन्छ, हाम्रो बाटो कुन गर्नु, के गर्नुपर्ने भनेर हामीलाई सिकाउनुहुन्छ, होइन? पुनर्जीवित बनाएर विश्राम दिनुहुन्छ, अनि उहाँले हामीलाई विश्राम दिनुहुन्छ, कुन बाटो के गर्नुपर्ने भनेर हामीलाई सिकाउनुहुन्छ, अनि हाम्रो सुरक्षा गर्नुहुन्छ, हाम्रो मृत्युको तराईमा हिँड्नु परे तापनि हो। अनि हामीलाई परमेश्वरले के गर्नुहुन्छ अरे, एउटा आशिषित बनाउनुहुन्छ, आशिषको स्रोत बनाउनुहुन्छ। अनि करुणा भलाइ चाहिँ सधैँ हाम्रो पछि पछि के छ, लागिरहनेछन्, किनभने हामी परमेश्वरको भवनमा रहेको कारणले गर्दा। सो प्रभुले तपाईँलाई मलाई सहायता गरेको वचनमा प्रभु आशिष। जय मसीह।
जय मसीह, जय मसीह।
सो हामी अब अन्तिम प्रार्थना गर्छौँ। प्रार्थनाको विषय के छ बहिनी? के प्रार्थना गर्नुपर्ने छ?
धन्यवाद। प्रभुलाई धन्यवाद।
हजुर, मलाई खुसी लाग्यो बहिनीले हामीलाई है स्वागत गर्नुभयो, बोलाउनु भयो है, सङ्गति गर्ने मौका पायौँ छुट्टीको दिनमा पनि है। हुन्छ, अब प्रार्थना गर्छौँ ल। विश्वासयोग्य धर्मीयता अनि करुणामय परमेश्वर, करुणाको बढाइ गर्छौँ। आज तपाईँ कति महान परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो असल गोठालो भइकन आज हामीलाई सबै घटीकमीमा तपाईँले पुरा गर्ने परमेश्वर, आज हामीलाई घटीमा कमीमा नराख्ने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि आज हामीलाई विश्राम दिने परमेश्वर, हामीमा धेरै प्रकारका बोझहरू छन्, समस्याहरू छन्, तर पनि तपाईँ हामीलाई विश्राम दिने परमेश्वर हुनुहुन्छ। आज हे सबै परिश्रम र बोझले दबिएका हो, मकहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। तिमीहरूको आफ्नो सारा चिन्ता फिक्री ममाथि राखिदेऊ, म तिमीहरूको फिक्री गर्छु भनिकन तपाईँले प्रतिज्ञा गर्नुभएको छ। यस कारण धन्यवाद दिन्छौँ आज प्रभु। अनि हामीलाई कुन बाटोमा हिँड्नुपर्ने, आज तपाईँले हामीलाई धार्मिकताको मार्गमा डोराउने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि आज हामी मृत्युको तराईमा हिँड्नु पनि यो संसार आज मृत्युको तराई हो, यहाँ असल भन्ने कुरा केही पनि छैन, सबै स्वार्थले अनि आज कति मतलबले भरिएको यो संसार हो। तर पनि तपाईँले हामीलाई यसमा हिँड्नु परे तापनि तपाईँले हामीलाई सम्हालिरहनु भएको छ, बचाइराख्नु भएको छ, सुरक्षा गरिरहनु भएको छ, किन तपाईँ हाम्रो साथमा रहनु भएको छ। धन्यवाद दिन्छौँ। अनि धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई एउटा आशिषको स्रोत तपाईँले बनाउन चाहनुभएको छ। आज ताकि हाम्रो कारणले गर्दा यहाँ हाम्रा छिमेकीहरू, हाम्रो घर परिवारकोहरू, आज हाम्रो आफन्तहरू, आज हामी काम गर्ने कम्पनीहरू आज तपाईँले आशिषित बनाउन चाहनुभएको छ। यस कारण धन्यवाद दिन्छौँ प्रभु। अनि आज हाम्रो आज वरिपरि तपाईँले सधैँभरि भलाइ, कृपाहरू, करुणाहरू तपाईँले दिइरहनु भएको छ। आज दिनहुँ, आज हरेक बिहान यसलाई तपाईँले नयाँ नयाँ बनाउँदै लानुभएको छ। जस कारणले गर्दा आज हामी नष्ट भएका छैनौँ। तपाईँको उपस्थितिमा हामीलाई आउने मौका तपाईँले दिइरहनु भएको छ। र तपाईँको भवनमा बास गर्ने तपाईँले हामीलाई बनाउनु भएको छ। हामी धन्यवाद दिन्छौँ। तपाईँको महान करुणा प्रेमको लागि धन्यवाद दिन्छौँ प्रभु। आज यस विशेष आज सेवकीद्वारा, यो सङ्गतिद्वारा तपाईँसँग बातचित गर्नुभयो, धन्यवाद दिन्छौँ। बहिनी श्वेतालाई तपाईँले राख्नुभएको कारणले गर्दा, आज समयमा उद्धार मुक्ति तपाईँले दिइकन मण्डलीमा राख्नुभएको कारणले गर्दा आज तपाईँले आज हामीलाई यो मौका तपाईँले दिनुभयो। हामी दुर्बल कमजोर भए तापनि तपाईँको छोरीको साथमा रहिकन तपाईँको नाउँ लिने, तपाईँको वचन हेर्ने, स्तुति गाउने मौका तपाईँले दिनुभयो, धन्यवाद दिन्छौँ। विशेष धन्यवाद दिन्छौँ। तपाईँको छोरीको जगेर्ना गर्नुभएको छ। मृत्युको तराईमा हिँड्नु पर्दा पनि तपाईँले सुरक्षा गर्नुभएको छ। आज तपाईँले एक्लो अवस्थामा तपाईँले छोड्नु भएको छैन। इम्मानुएल परमेश्वर भइकन यहाँको साथमा तपाईँ रहनुभएको छ। धन्यवाद दिन्छौँ। अब यहाँलाई तपाईँले सबै कामधन्दामा सहायता आशिष दिनुभएको छ। यहाँको आज प्रभु तपाईँले दिनुभएको काममा यहाँले विश्वासयोग्य भइकन मेहनत अनुसार काम गर्नुभएको कारणले गर्दा आज यहाँको सुपरभाइजर म्यानेजरहरू यो कम्पनीले यहाँको आज इन्क्रिजमेन्ट आज प्रमोसन गरेको हामी जान्न सक्यौँ। हामी धन्यवाद दिन्छौँ प्रभु। तपाईँको छोराछोरीलाई तपाईँले कहिले पनि आज प्रभु आज त्यही ठाउँमा रहेको चाहनुहुन्न। तपाईँ जहिले नै शिर बनाउँछ भन्ने प्रतिज्ञा गर्नुभएको छ। आफ्नो प्रतिज्ञा अनुसार तपाईँको छोरालाई आशिष दिनुभएको छ। हामी धन्यवाद दिन्छौँ। अब यहाँको सम्पूर्ण कुरामा तपाईँको आशिष माग्न चाहन्छौँ। सहायता गर्नुहोस्। अक्टोबरमा छुट्टी जाने इच्छा गर्नुभएको छ। तपाईँको इच्छाअनुसार तपाईँले सम्हाल्नुहोस्, सुरक्षा गर्नुहोस्, सबै कुराहरू समयमा पुऱ्याउनु अनुग्रह गर्नुहोस् प्रार्थना छ। अनि यहाँले जो काम गर्दै तपाईँको सङ्गति गर्नुपर्छ प्रभु, छुट्टीहरूको प्रबन्ध मिल्नुपर्छ, अनुग्रह गर्नुहोस्। तपाईँको छोरीलाई यहाँको म्यानेजर जो चाहिँ छन् यहाँको हृदयमा बोलिकन तपाईँको छोरीप्रति दयामा तपाईँले जगाउनु काम होस्, ताकि तपाईँको छोरीले आज काम गर्दै तपाईँको सङ्गति गर्नुपर्छ। अनुग्रह मात्र गर्नुहोस्। यहाँ खुट्टा जो दुखाइरहेको छ हामी सुन्ने तपाईँको हातमा जनाउँछौँ प्रभु, तपाईँको हात छोइकन चङ्गाइ मात्र तुलिदिनुहोस्। पहिलो प्रभु प्रस्थान 15 प्रभु आज 58 पद अनुसार, प्रभु प्रस्थान 15 58 पद अनुसार तपाईँ आज भन्नुभएको छ, आज निको पार्ने प्रभु म भनिकन। यस कारण प्रभु तपाईँको छोरीलाई चङ्गाइ मात्र तुलिदिनुहोस्। अनि चङ्गाइ पाएको खण्डमा आज प्रभु फेरि कामहरू ठिक प्रकारले गर्दै तपाईँको सङ्गति गर्नुपर्छ। अनुग्रह गर्नुहोस्। एक्लो अवस्थामा हुनुहुन्छ, तपाईँ जान्नुहुन्छ, तपाईँ कहाँ साथमा हुनुहुन्छ, तपाईँले प्रतिज्ञा गरिसक्नु भएको छ। मत्ती 28:20 पद अनुसार जगतको अन्तसम्म म तिमीहरूको साथमा छु। हिब्रू 13:5 पद अनुसार म तिमीलाई कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ भनेर प्रतिज्ञा गर्नुभएको छ। यस कारण तपाईँको छोरीको सुधि लिनुभएको छ, धन्यवाद दिन्छौँ। यसरी तपाईँले सुरक्षा गर्नुहोस्, सहायता गर्नुहोस्, तपाईँले आफ्नो उपस्थितिमा दिनुहोस् प्रार्थना छ। अनि यहाँ भएका यहाँको जो पनि छन् यहाँ फ्लाइट ओनरहरू, यहाँहरूलाई पनि तपाईँले तपाईँको छोरीको दयामाया देखाउनु भएको छ, धन्यवाद दिन्छु। यहाँ कति आज क्रियाकलापहरू भइरहेको छ, यस कारण तपाईँको छोरीलाई कुनै प्रकारको अप्ठ्यारो आउनेदेखि बचाउनुहोस्। अनि कति प्रभु डिस्टर्ब हुनदेखि तपाईँले बचाउने काम, तपाईँको छोरीको सुरक्षा देखरेख मात्र तपाईँले गर्नुहोस् प्रार्थना गर्छौँ, चढाउँछौँ। अब हामी फर्किजानुपर्छ, अनुग्रह गर्नुहोस्। यहाँको छोरीलाई घर परिवारमा तपाईँ सुधि लिनुहोस् प्रार्थना छ। बाँकी जीवन तपाईँको हातमा जिम्मा लाउँदै अन्धकारको शक्तिलाई सामर्थ्यमा बाँध्दै धन्यवाद सहित बिन्ती प्रार्थना प्रभु येशू मसीहको पिता सुन्नुहोस् र ग्रहण गर्नुहोस्।
आमेन।
जय मसीह,
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह।